मस्तिष्क र शरीर फरक फरक ठाउँमा हुन सक्नेछन्। आफैले भविष्यको पूर्वावलोकन गर्न सक्नेछौँ। एआई शिक्षक र डिएनएमा आधारित सिकाइको विकास हुनेछ। ट्राफिक जामको अन्त्य हुनेछ। अन्तरिक्षमा उद्योग बन्नेछन्। मैले भनेका तपाईलाई काल्पनिक लाग्यो? काल्पनिक होइन, वास्तविक नै हुनेछन्। नेपालमा सन् 1993मा इन्टरनेटको सुरुवात भए पनि सन् 2000सम्म धेरैको लागि यो निकै नौलो शब्द थियो। विश्वका धेरै धेरै देशमा अधिकांश मानिसका लागि इन्टरनेट भनेको डायलअपको झर्को लाग्दो आवाज थियो। विकसित देशमा नेटफ्लिक्सले हुलाक मार्फत डिभिडी भाडामा पठाउँथ्यो। स्मार्टफोन भन्ने शब्द धेरैले सुनेका पनि थिएनन्। तर पछिल्लो 25 वर्षमा हामी कहाँबाट कहाँ पुगिसक्यौँ। प्रविधिको यो फड्को विज्ञानको कुनै कथा भन्दा कम छैन। 25 वर्षमै प्रविधिको क्षेत्रमा संसार कहाँबाट कहाँ पुगिसक्यो। अबको 25 वर्ष अर्थात् सन् 2050 को संसार कस्तो होला? बीबीसीमा लौरा क्रेसले यसबारेमा रोचक फिचर लेखेका छन्। सन् 2025मा पुग्दा मानिस र मसिन बीचको दूरी लगभग मेटिनेछ। क्याप्टेन साइबर्ग भनेर चिनिने प्रोफेसर केभिन वार्विकका अनुसार साइबरनेटिक्सको विकासले गर्दा तपाईको मस्तिष्क र शरीर फरक फरक ठाउँमा हुन सक्नेछन्। न्यानो टेक्नोलोजीको चमत्कार हुनेछ। शरीरभित्रै रहने सूक्ष्म इम्प्लान्ट्सले 24 घण्टा हाम्रो स्वास्थ्यको निगरानी गर्नेछन्। औषधिलाई ठ्याक्कै चाहिएको कोशिकासम्म पुर्याउनेछन्। तपाईले डिजिटल जुम्ल्याहा सुन्नुभएको छ? अहिले नसुने पनि अबको 25 वर्षमा व्यवहारमै प्रयोग भएको हेर्न पाइनेछ। कुनै नयाँ औषधि खानु अघि वा जीवनशैली बदल्नु अघि त्यसको नतिजा के हुन्छ भनेर पहिले नै हेर्न पाइनेछ। हाम्रो शरीरको वास्तविक तथ्याङ्कमा आधारित डिजिटल ट्विन्स अर्थात् हाम्रो भर्चुअल प्रतिलिपिहरू हुनेछन्। यसले गर्दा हामीले आफ्नो वास्तविक जीवनमा कुनै जोखिम मोल्नु अघि नै त्यसको परिणाम आफ्नो डिजिटल स्वरूपमा परीक्षण गर्न सक्नेछौँ। सरल तरिकाले बुझ्दा हामीले आफ्नै भविष्यको पूर्वावलोकन गर्न सक्छौँ। एआईमा अहिले नै क्रान्ति आइसक्यो। अबको 25 वर्षमा त एआई शिक्षक र डिएनएमा आधारित सिकाइको विकास हुनेछ। भविष्यको शिक्षा अहिलेको जस्तो स्ट्यान्डर्डाइज्ड हुने छैन। एआई शिक्षकहरू हुनेछन् जसले प्रत्येक विद्यार्थीको डिएनए र बायोमेट्रिक तथ्याङ्कहरू अध्ययन गर्नेछन्। विद्यार्थीले कसरी राम्ररी सिक्न सक्छन् भन्ने कुरा पत्ता लगाउनेछन्। पाठ्यपुस्तकको सट्टा विद्यार्थीहरूले इमर्सिभ सिमुलेसन मार्फत भर्चुअल र भौतिक संसारको मिश्रणमा बसेर व्यवहारिक ज्ञान हासिल गर्नेछन्। ट्राफिक जामको अन्त्य हुनेछ। अन्तरिक्षमा उद्योग बन्नेछन्। लेखक बिल डगलसको प्रक्षेपण अनुसार सन् 2050सम्ममा सडकमा ट्राफिक जाम इतिहासको विषय बन्नेछ। चालकविहीन कारहरू एकअर्कासँग कम्युनिकेट गर्दै अत्यन्तै नजिक र प्रति घण्टा 100 माइलको गतिमा गुड्नेछन्, जसले दुर्घटनालाई घटाउनेछ। यति मात्र होइन, चन्द्रमामा मानिस बस्न योग्य शिविरहरू हुनेछन्। कतिपय औषधि उद्योगहरू त अन्तरिक्षमै सञ्चालन हुनेछन्, किनकि त्यहाँको गुरुत्वाकर्षणविहीन अवस्थामा पृथ्वीमा भन्दा राम्रो गुणस्तरका औषधिहरू बनाउन सकिनेछ। अबको केही समयमै अहिलेका सुपर कम्प्युटरले पनि गर्न नसक्ने जटिल गणनाहरू क्वान्टम कम्प्युटरले सेकेन्डमै गर्नेछन्, जसले गर्दा नयाँ औषधिहरूको आविष्कार र डिजाइन गर्न निकै सहज हुनेछ। प्रविधिको यो विकासले अहिले नै सकारात्मक सङ्केत देखाइसकेको छ। हालैका प्रयोगहरूमा एआईको मद्दतले पक्षघात भएका व्यक्तिहरू हिँड्न सफल भएका छन् र ड्रोन मार्फत जीवन रक्षक रगत ढुवानी गर्ने कार्य सुरु भइसकेको छ। सन् 2002 को चर्चित फिल्म माइनोरिटी रिपोर्टमा देखाइएका हातको इसाराले कम्प्युटर चलाउने प्रविधिहरू सन् 2050सम्ममा हाम्रो दैनिक जीवनको हिस्सा बनिसक्नेछन्। यी सबै कुरा हेर्दा हामी प्रविधि र एआईमा विलय हुन थालिसकेको आभास हुन्छ। त्यसैले एआईले मानव जातिलाई नै सङ्कटमा पार्न सक्ने डर बढ्दै गएको छ। तर लेखक फिलिप के डिकले भने चाहिँ विज्ञानले मानिसको ज्यान लिएको भन्दा कयौं गुणा धेरै बचाएको छ भन्ने कुरा बिर्सन हुँदैन। सन् 2050 को प्रविधिलाई एउटा यस्तो जादुई ऐनाको रूपमा बुझ्न सकिन्छ। यो ऐनाले हाम्रो शरीरभित्रको अवस्था मात्र देखाउँदैन, भविष्यमा आइपर्ने अप्ठ्याराहरू पहिले नै देखाइदिएर जीवनलाई अझ सुरक्षित र सहज बनाइदिन्छ।